सो नमस्ते, टासी देलेक फ्याफुल्ला। र अहिले चाहिँ हामी यहाँ बाटोमा 29 माइलमा रोकिरहेको छ। अहिले चाहिँ चिया पानी खाने, अनि दुईवटा गाडी छ हामीसँग चाहिँ अहिले। यहाँनिर लाइनमा छ उहाँहरू। अब सबैजना अहिले भित्र भित्र हुनुहुन्छ। अब हामी चियाहरू खाएर चाहिँ यहाँबाट निक्लिने। सबैजना चिया लिनुहुँदैछ, धेरै जाडो। यहाँनिर चाहिँ उहाँहरू हुनुहुन्छ सबैजना। यहाँनिर चाहिँ टासी देलेक, नाना चिया आएन, के आउनु? ब्ल्याक टी आउँदैछ यहाँ, ब्ल्याक टी पार्टी, यहाँ मिल्क टी पार्टी, फ्याफुल्ला। यहाँ चिया मलाई एउटा राखिदिनु ल। यो भाइको चिया ल। यहाँ हाम्रो ड्राइभर सरहरू किन नबस्नु, बस्नु न, यहाँ छ त जग्गा। यहाँनिर भाउजूहरू यहाँ माथि हुनुहुन्छ, सबै चिया खाँदैछ ल। सबैजना। अलिक भोरि भोरि हालिदिनु।
ल।
यो दुधको चिया है? दुधको। दुध होइन? हो, भोरि भोरि हालिदिनु न। र अहिले हामी भर्खरै सिसाबारी आइसकेको छ। अब चाहिँ हामी सबैजना यहाँ रेडी हुनुहुँदैछ उहाँहरू। ठ्याक्कै हेर्नुहोस्, सबै रेडी हुनुहुँदैछ अब चाहिँ। हस्, हस्। हस्, लिनुहोस् न। आउने बित्तिकै हामी चिया चाहिँ आत्ता तातो रहेछ त हौ। मग पनि पातला पातला। यो चाहिँ ल लिनुहोस् ल। तातो पनि तातो रहेछ यो त, जोड तातो रहेछ। यहाँनिर जोजो र म चाहिँ, जोजो आज हराउँदा डर लागेन बिहान? हरायो त है जोजो? हत्तेरिका। हजुर जोजो। यहाँ चाहिँ आउने बित्तिकै सबैजनालाई ब्रेकफास्ट, रोटी, छोला, पुरी एकदमै मजाको रहेछ यहाँनिर चाहिँ। सबै लाइनमा हुनुहुन्छ अहिले। आउने बित्तिकै भयो जोजो। छोला र छोला रोटी खतरा छ यहाँ चाहिँ। कर चाहिँ कर, हजुर।
खोलिरहेछु भिडियो।
खोल्नुपर्छ नानी।
वरिपरि खिचिदिउँ।
हजुर। यहाँ दिनुहोस् न,
ए, भइरहेछ, प्ले भइरहेछ।
अहिले सिसाबारीमा जस्तो आयो त्यस्तै वेलकम चाहिँ पुरी र न यो चाहिँ के भन्छ यसलाई, नुम्टा भाले र छोला दामी रहेछ यो चाहिँ। उहाँहरूलाई पनि हल्का निकाल्नु
रोटी चामल रहेछ अन्त।
ल, अब चाहिँ लन्च टाइम, सबै लामाहरू लन्च लिनुहुँदैछ। अहिले चाहिँ डोल्मा साधना गरेको जग्गामा आएर, सिसाबारीमा आएर चाहिँ हाम्रो अहिले ठ्याक्कै लन्च टाइम भइरहेछ। हुनु त पढ्नु त केही पनि पढेको छैन, खाना चाहिँ खानु पऱ्यो। अब के गर्ने है, खानाको आइटम चाहिँ रहेछ त्यहाँ कोपी, आलु एन्ड दाल, तिनवटा सब्जी, एकदमै रमाइलो। यहाँ लामाहरूले पनि लिनुहुँदैछ। साथसाथै हाम्रो यहाँ ओम्जेला, ओम्जे टासी रिम्पोछे साह्रो रहेछ है अब है। लामाला लिनुहोस् न। फ्याफुल्ला, हजुरलाई एकदमै स्वागत छ मेरो युट्युब च्यानलमा। यहाँको पनि फेसबुक छ, टासी नामग्याल योन्जन, होइन? अन्त राम्रो छ उहाँको पनि, एकदमै अपडेट राम्रो छ। ल लामाला फ्याफुल्ला। ल लिनुहोस्। ल, अब चाहिँ हामी ठ्याक्कै खानुपर्छ। एकखेप यहाँबाट, एकखेप मैले, एकखेप लिनुहोस् त लामाला। राम्रो छ नि। ल, लामाला भयो।
म त सिधै गरिदिइहाल्छु नि। सबै लामाहरू लाइनमै छ, सबैजना।
हाम्रो ठुलो भूमिका रहनेछ र जति पनि हाम्रा लामा गुरुजनहरू पाल्नुभएको छ, जति पनि हाम्रा सङ्घमित्रहरू पाल्नुभएको छ, जति पनि हाम्रो विभिन्न गुम्बाबाट आयोजक टोलीका सदस्य।
हो, हुन्छ, बिस्तारै लिनुहोस्। यहाँहरू सबैजना आज चाहिँ टासी देले, ओ टासी देले, ल टासी देले। हजुर, मेरो फ्रेन्ड मात्रै होइन, उहाँ त मेरो गाउँको हो नि त, हामी एउटै गाउँ, हजुर, एउटै। टासी देले ल, ठिकै लिनुहोस् न, लिनुहोस् न। हजुर, म एकदम लिइसकेँ। हो, लस् ल। अनि ओ टासी देले, टासी देले। यहाँहरू सबैजना आज चाहिँ, आज वनभात खानुहुँदैछ नि, वनभात पिकनिक। घाममा टाउको चाहिँ मजाले तातिँदो रहेछ नि त। यहाँ सबैजना वनभात लिनुहुँदैछ। यहाँ हाम्रो बहिनीलाहरू, टासी देले, फ्याफुल्ला। यहाँहरू सबैजना, तपाईँहरू कहाँबाट हुनुहुन्छ? यहीँ सिलगढी हो? हो, ल। मेरो भ्लग हेर्नुहुन्छ तपाईँहरूले? हेर्नुपर्छ है, दोर्जे तामाङ भ्लग ल। आज म दुई तिनवटा बढेको देख्छु है, अब हेर्नुपर्छ भरे ल। उहाँहरू सबैजना लिनुहुँदैछ। आउनु, एक चक्कर आउनु। यहाँ सबैजना यहाँ भिडियो पनि गर्नुहुँदैछ उहाँहरूले पनि। टासी देले। तपाईँहरू चाहिँ यहीँ हाम्रो मैत्री मानिपा सङ्घको नि? हजुर, हजुर, मैले तपाईँलाई देखेको। यहाँ सबैजना लिनुहुँदैछ। वाउ, यहाँ सबैजना लिनुहुँदैछ यहाँहरू। हो, ल। टासी देले। यहाँ सबैजना बिस्तारै लिनुहोस् ल, अनि बिस्तारै लिनुहोस् है सबैजना ल। यहाँ चाहिँ कति
होइन, थालैमा होइन।
ल सो, र अनि म चाहिँ अहिले यहाँ सिसाबारी है, डोल्मा साधना गर्ने जग्गामा म हुन त मैले बिहानदेखि भन्दै भन्दै आएको र अहिले चाहिँ आएर पनि हामी लन्चहरू सबै गरिसकेको। अब केही छिन पछाडि हामी ब्याक हुन गइराखेको छु र त्यसको साथसाथै हाम्रो यहाँको कमिटी है, हाम्रो बुद्ध जोजो अनि नाना उहाँहरूसँग सानोबडे एउटा केही कुराहरू गर्नु गइराखेको छु है। ल सो, यहाँ हाम्रो फर्स्ट अफ अल हामी यहाँ जोजोसँग, जोजो फ्याफुल्ला।
लस्, लस्, फ्याफुल्ला, टासी देले।
लस्, जोजोको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम चाहिँ बुद्ध तामाङ।
लस्, अनि जोजो, अहिले यहाँ के कसो भइराखेको छ, त्यसको एउटा सानोबडे राखिदिनुहोस् न छोटकरीमा।
ल, यो प्रोग्राम चाहिँ अब हामीले सिलगढी मैत्री माने बौद्ध सङ्घको आयोजनामा है, 21 तारा डोल्मा साधना विश्व शान्ति महापूजा आयोजना गरेको छौँ। र यो पूजा चाहिँ अब तपाईँको आजदेखि शुभारम्भ भएर 26, 27, 28 डिसेम्बरसम्म, 28 डिसेम्बर समापन हुनेछ। र यो कार्यक्रम चाहिँ हामीले विश्व शान्तिको लागि एक्चुअली खास विशेष रूपले, सामूहिक रूपमा हामी मिलेर यो कार्यक्रमलाई विश्व शान्तिको निम्ति होस् भन्ने हामी सन्देशको निम्ति यो कार्यक्रम हामीले आयोजना गरेका छौँ।
यो डोल्मा साधनाको विश्व शान्ति पूजा तपाईँले पहिलातिर पनि गर्नुभएको थियो?
यो चाहिँ हामीले हाम्रो गुम्बामा चाहिँ, गुम्बामा सानो रूपमा गरेको थियौँ।
हो, ल।
तर यसपल्ट चाहिँ 21 तारा डोल्माको नै हामीले प्रथमपल्ट सिलगढीमा, सिलगढी मैत्री माने बौद्ध सङ्घले आयोजना गरेको मात्र हौँ।
हो, ल।
तर यसमा चाहिँ सम्पूर्ण सङ्घ संस्था, सम्पूर्ण गुम्बाका लामा लोपेनलाहरू मिलेर, कमिटी मिलेर नै हामी यसलाई चाहिँ सफल बनाउने हाम्रो एउटा विचार रहेको छ।
ल सो, तपाईँले भनिहाल्नुभयो है, सङ्घ संस्था, लामा लोपेन, विशेष गरी हाम्रो लामा लोपेन विशेष गरी कहाँबाट हुनुहुन्छ? मेन गरी यो अब छोगा तोर्मा तोर्सेङ गर्ने मेन अब यो चाहिँ कहाँबाट हुनुहुन्छ उहाँहरू?
हाम्रो यस 21 तारा डोल्मा साधनाको निम्ति प्रमुख हाम्रो लामा गुरु चाहिँ नामड्रोल मोनास्ट्रीदेखि उहाँ आउनुहुन्छ र हालमा चाहिँ उहाँ मिरिक ओकाइटीमा उहाँले आफ्नै पायल सेन्टर खोल्नुभएको छ। उहाँको शुभ नाम चाहिँ खेन रिम्पोछे जोक्सेन तामाङ छ।
ल सो।
र यो तोर्मा तोर्सेङको निम्ति पनि उहाँ पायल सेन्टरबाट नै उहाँकै लामाहरू पाल्नुभएको छ।
सबै। ल सो, thank you जोजो। अनि हामी यहाँ नानालाई एउटा सानो, नाना फ्याफुल्ला, तपाईँको शुभ नाम राखिदिनुहोस् न नाना।
सुषमा आर भुटिया।
ल सो, अनि नाना, यो विशेष गरी हाम्रो डोल्मा साधनाको है, विशेष गरी विश्व शान्ति पूजा लिएर यो जग्गामा राख्नु उद्देश्य चाहिँ के थियो नाना यो?
यो जग्गा
राख्नु उद्देश्य चाहिँ हाम्रो मैत्री मानेपा बौद्ध सङ्घ है, जहाँनिर चाहिँ जसको आयोजनामा चाहिँ यो आयोजन भइरहेको छ र यहीँ राख्नुको मेन उद्देश्य चाहिँ अब हाम्रो सिलगढीमा प्रथमचोटि कहिले पनि भएको थिएन, अनि त्यो हामीले एउटा इच्छा राखेको थियौँ। अनि अर्को इच्छा, अर्को कुरा चाहिँ के भनेदेखि हाम्रो संस्थाको फाउन्डर मेम्बर जो सपना जिम्बा हुनुहुन्थ्यो, उहाँ चाहिँ उसको चाहिँ एकदमै ठुलो इच्छा थियो यो के अरे तारादेवी, यो 21 डोल्मा ताराको पूजा आयोजना गर्ने। अनि यसको विषयमा चाहिँ हामीले पहिलादेखि नै धेरै कुराहरू गरिरहेको थियौँ, चलाइरहेको थियौँ। तर बिचमा उहाँको एकदमै स्वास्थ्य एकदमै खराब भएर, बिसन्चो भएर उहाँ बित्नुभयो। त्यसले गर्दाखेरि चाहिँ हामीले त्यो कुरा हामीले कम्प्लिट गर्नु सकेको थिएनौँ र योपालि चाहिँ हामीले उहाँको इच्छा पनि पुरा गरेर प्लस हामीले यो विश्व शान्ति यो पूजा त अब एकजनाको लागि मात्रै होइन, संसारमा भएको सबै कुरा चराचुरुङ्गी भयो है, तपाईँको लाटा, कान नसुन्ने, नदेख्ने, संसारमा भएको जति पनि आत्माहरू छ उनीहरूकै लागि पूजा हो यो। त्यसले गर्दाखेरि चाहिँ हामीले यो पूजा आयोजना गर्ने चाहिँ सङ्कल्प गरेको अनि यो 26, 27, 28 डिसेम्बरमा चाहिँ हामी गर्ने निधो गरेको थियौँ र आजदेखि चाहिँ आरम्भ भएको छ।
लासो नाना, अन्त लास्ट एउटा क्वेसन है, यो साथसाथै हाम्रो यो विश्व शान्ति पूजामा कहाँ कहाँबाट तपाईँहरूलाई आउने सम्भावना, विशेष गरी तपाईँलाई इन्भिटेसन तपाईँले गर्नुभएको छ?
हजुर, हामीले विश्व शान्ति यो पूजाको निम्ति चाहिँ हामीले भुटानबाट पनि हामीले गेस्टहरू बोलाएको छौँ। अनि सिक्किमबाट धेरै आज आउनु पनि भएको छ अनि आउनेवाला पनि छ। अनि हामीले सिक्किम भयो, यो नेपालहरूबाट पनि आउनुहुँदैछ। त्यसरी हामीले यो छिमेकी राज्यहरूबाट नै सबैलाई नै हामीले इन्भाइट गरेको छौँ। मोटामोटी आज त अब पहिलो दिन हो, अनि भोलि अनि पर्सि उहाँको दिनमा चाहिँ धेरै नै 20-25 हजार जस्तो गेस्टहरू आउनुहुने भएको छ।
लासो लासो नाना, जो केही कुरा राखिदिनुहुन्छ कि हाम्रो नानाको विषयमा?
अब हाम्रो सबैको प्यारो सपना जिम्बा आनी चाहिँ उहाँ चाहिँ हाम्रो गुम्बाको फाउन्डर सेक्रेटरी है र उहाँले चाहिँ ठुलो ठुलो काम नै गर्नु चाहनुहुन्छ, जहिले पनि धर्मलाई अगाडि बढाउने, धर्मलाई सङ्घर्ष गराउने, अनि आफू मात्रै होइन सबैले नै यो धर्म सिक्नुपर्छ। एकजना बौद्ध भएपछि चाहिँ रियल प्र्याक्टिसनर, हामी चाहिँ अभ्यासकर्ता हुनुपर्छ भन्ने उहाँको विशेष ठुलो सोच हमेसा रहेको थियो। र अब हाम्रो यहाँ सचिव महोदयले भन्नुभएको जस्तो यो कार्यक्रम चाहिँ उहाँले नै देख्नुभएको सपना हो है। र यो कार्यक्रममा चाहिँ अब आज सिलगढी मैत्री माने बौद्ध सङ्घले आयोजन गरे तापनि र यो महत् कार्यक्रममा चाहिँ आज लामाला स्वयं पनि दुर्बिन गुम्बादेखि तपाईँको साथमा धेरै हाम्रो उपासक उपासिकाहरू पाल्नुभएको छ। त्यसरी मिरिकदेखि पाल्नुभएको छ, दार्जिलिङदेखि पाल्नुभएको छ, सिक्किमदेखि अनि बागडोगरा कदमतलादेखि विभिन्न क्षेत्रबाट धर्मगुरु लगायत धेरै धेरै उपासक उपासिकाहरू पाल्नुभएको छ। र यहाँहरू सबैलाई हामी हाम्रो प्यारो सपना जिम्बा आनीको पक्षबाट हामी एकदमै आभार प्रकट गर्न चाहन्छु र धन्यवाद पनि
हस्, thank you जिजु, thank you, thank you. हुन्छ, त्यस्तै उहाँहरूको है उसबाट सानो एउटा सुनिहाल्नु भयो होला है। अन्त हाम्रो सपना आनी उहाँको ठुलो हात रहेछ उहाँको उयोहरू गर्नु लागि है। अनि त्यही म पनि धेरै उहाँको श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु है। ल अनि अब हामी केही छिन पछाडि चाहिँ हामी फर्किँदैछौँ है। ल सो यहाँनिर चाहिँ हेर्नुहोस्, दर्शन गर्नुहोस् डोल्मा तारा। टासी देलेक। मेरो भ्लग पहिलादेखि हेर्नुहुन्छ आनीहरूले?
पुरा हेर्छु।
तपाईँको छोरीलाई के भन्नु चाहनुहुन्छ, मेरो आज के भन्नु चाहनुहुन्छ मेरो
म अब आज लामालालाई भेटेर मजाले फोटोहरू खिचेँ, बात गर्नु पाएँ, खुसी लाग्यो।
Thank you आनी, thank you. सधैँ हेर्नुहुन्छ मेरो भ्लग?
म सधैँ हेर्छु।
हो, ल सो ल सो यहाँ हाम्रो आनीहरू पनि हुनुहुन्छ। फ्याफुल्ला, तपाईँहरू चाहिँ कहाँबाट हुनुहुन्छ आनी?
हजुर, हामी सालबारी।
यहीँ सालबारीबाटै हो। मेरो भ्लग हेरेर कस्तो लाग्छ आनीहरूलाई?
मजा लाग्छ नि तपाईँको ब्लगले गर्दा हामी धेरै कुरोको उयो सिक्नु सक्छौँ, ज्ञान।
है? ल सो, ल सो आनी, ल सो फ्याफुल्ला आनी। र अनि अब चाहिँ हामी फर्किने बेला पनि भइसकेको छ। अहिलेको ठ्याक्कै 2 बज्नु आँट्यो, 1:30 2 बज्नुलाई आँट्यो। अब चाहिँ हामी गाडी गाडीमा बसेर अब चाहिँ सबैजना गाडीमा बस्नु हुँदैछ यसरी। यहाँ चाहिँ साङ्से ग्रुप, यहाँ चाहिँ हाम्रो कालिम्पोङको ग्रुप, सबैजना रेडी हुनुहुँदैछ अब चाहिँ सबैजना है। ल सो र अनि अब चाहिँ बाटोमा अलिअलि भेटौँ अन्त जाने। ल सो र अहिले चाहिँ हामी यहाँ तोरीबारी गुम्बामा आनी गुम्बामा यसरी आइराखेको छ। हामी उता दर्शनहरू गरिसक्यो, सबै दर्शन गरिसकेर पनि बिदाबारी भइसकेर पनि अहिले चाहिँ हामी ठ्याक्कै यहाँ आनी गुम्बा घुम्न आएको छौँ। यहाँनिर सबैजना उहाँहरू आउनुहुँदैछ यसरी। वाउ, यस्तो छ। लासो र अब चाहिँ हामी कोराहरू गर्ने एकछिन। कोरा गरेर चाहिँ हामी गुम्बाभित्र जानुपर्छ। म चाहिँ यहाँ धेरै मैले फेसबुकतिर यताउता धेरै मैले देखेको हो, दर्शन गरेको हो गुम्बा, तर आउनु चाहिँ आएको थिएन।